मध्यपूर्वमा बढ्दो तनावबीच इरान र इजरायलबीचको द्वन्द्वले नयाँ मोड लिएको छ। इजरायल र अमेरिकाले इरानको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार क्षेत्र साउथ पर्स ग्यास फिल्डमा आक्रमण गरेपछि इरानले प्रतिकार स्वरूप कतारको रास लाफान औद्योगिक क्षेत्रमा मिसाइल प्रहार गर्दा ठूलो क्षति भएको छ। कतारको सरकारी पेट्रोलियम कम्पनीका अनुसार बुधबार भएको मिसाइल आक्रमणपछि मुख्य ग्यास प्रशोधन प्लान्टमा आगलागी भएको थियो। इजरायल र अमेरिकाले इरानको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार साउथ पार्स ग्यास फिल्डमा आक्रमण गरेपछि स्थिति अझ जटिल बनेको हो। आक्रमणपछि त्यहाँ रहेको मुख्य ग्यास प्रशोधन प्लान्टमा आगलागी भएको थियो। कतारको सरकारी पेट्रोलियम कम्पनीका अनुसार आपतकालीन टोलीले केही घण्टामै आगलागी नियन्त्रणमा लिए पनि भौतिक पूर्वाधारमा ठूलो क्षति पुगेको बताइएको छ। यस घटनामा मानवीय क्षति भने नभएको पुष्टि गरिएको छ। घटनापछि कतारले इरानका दुई कूटनीतिज्ञलाई निष्कासन गरेको छ। कतार सरकारले यस आक्रमणलाई आफ्नो राष्ट्रिय सुरक्षा र क्षेत्रीय स्थितिमाथिको सिधा खतरा भन्दै कडा प्रतिक्रिया दिएको छ। रास लाफान औद्योगिक क्षेत्र कतारको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा केन्द्र हो। यहाँ विश्वकै ठूलो लिक्विफाइड नेचुरल ग्यास LNG निर्यात सुविधा रहेको छ, जहाँबाट विश्वको करिब 20% ग्यास आपूर्ति हुने गर्दछ। यो क्षेत्र नर्थ फिल्डसँग जोडिएको छ, जुन इरानसँग साझा रहेको ग्यास भण्डार हो। त्यसैले यस क्षेत्रमा भएको कुनै पनि अस्थिरताले राष्ट्रिय ऊर्जा बजारमा प्रत्यक्ष असर पार्ने देखिन्छ। क्षेत्रीय तनावको प्रभाव अन्तर्राष्ट्रिय बजारमा समेत देखिन थालेको छ। स्ट्रेट अफ हर्मुज हुँदै हुने जहाज आवागमन प्रभावित भएसँगै कच्चा तेलको मूल्य फेरि बढ्न थालेको छ। यो घटनाले ऊर्जा पूर्वाधारलाई केन्द्रमा राखेर बढ्दै गएको यो द्वन्द्वले क्षेत्रीय मात्र नभई विश्वव्यापी सङ्कट निम्त्याउने जोखिम बढेको छ।